हुन्छ, हाम्रो साँच्चै नै प्रभुको छोरीलाई हामी धन्यवाद दिनेछौँ। अझै प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त छोरी हाम्रो सजिता श्रेष्ठ दिदीलाई ताली बजाएर स्वागत गर्दै यो वचनको भाग उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
Much. Praise the Lord, praise the Lord. Shalom everyone है। सबैलाई म जय मसीह भन्न चाहन्छु। एकदमै उत्साहित छु म आज। तपाईँहरू पनि उत्साहित हुनुहुन्छ भन्ने म आशा गर्दछु। उत्साहित हुनुहुन्छ वचनको लागि? आमेन, आमेन है। हामी शोभा बहिनीलाई धन्यवाद भन्छौँ, उहाँले ओपनिङ प्रेयर गरेर परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याउनु भयो। सुनिल भाइ अनि मन्जु अनि नानुलाई त के भनौँ है, यस्तो प्रोफेटिक हुन्छ उहाँहरूको वर्सिप है, मेरो वचनसँग ठ्याक्कै मिल्ने के। परमेश्वरको पवित्र आत्मालाई धन्यवाद है, एकदमै वचनसँग मिल्दो जुल्दो वर्सिप गरेर हामीलाई परमेश्वरको एकदमै नजिक डोर्याउनु भएको छ। सुनिल भाइको टिमलाई धन्यवाद। अनि म विशेष धन्यवाद हाम्रो डेभिड दाजुलाई दिन चाहन्छु, जसले आज यो मौका मलाई दिनुभएको छ। मेरो परमेश्वरलाई धन्यवाद, उहाँले आजको दिनसम्म एकदमै गाइड गर्दै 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 पवित्र आत्माले भरिएर होइन परमेश्वरको वचन तयारीमा उहाँले हामीलाई आशिष दिनुभयो। म धन्यवादी छु। अनि विशेष doctor Ivan Robert, welcome. Last week we missed you है, हामीले तपाईँलाई मिस गऱ्यौँ, आज हुनुहुन्छ। Thank you so much. अनि सबैजना मण्डली परिवारले मलाई कभर गरिरहनु भएको छ प्रार्थनामा, म धन्यवादी छु। म एउटा छोटो वचन बोलेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी फेरि माग्नेछौँ। अनि मिठु दिदी जो हुनुहुन्छ उहाँले प्रार्थना गरिसक्नु भएको छ। म एउटा वचन बोलेर प्रार्थना गर्न चाहन्छु। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। पिता, अब्बा, बुवा, पवित्र आत्मा, आज तपाईँको गाइडेन्स नभएको भए हामी वचनमा के बुझ्न सक्थ्यौँ र प्रभु, तर तपाईँले हामीलाई दिनहुँ मार्गनिर्देशन दिनुभएको छ, हामीलाई सिकाउनु भएको छ। तपाईँ हाम्रो गुरु हुनुहुन्छ, हामी तपाईँको शिष्यहरू हौँ प्रभु। तपाईँले बिहान सबेरै हामीलाई जगाउनुहुन्छ साँच्चै नै प्रभु। अनि हामीलाई तपाईँले आफ्नो प्रवक्ता हुने त्यो क्षमताले अभिषेक गर्नुभएको छ, हामी धन्यवादी छौँ। भजनसंग्रह 63:1 भने जस्तै आज हामी दिलो ज्यानले तपाईँलाई खोज्छौँ प्रभु। ओभानो जमिनमा एउटा पानीको तृष्णा गरेको जस्तै हाम्रो प्राणले तपाईँको तृष्णा गर्दछ। हाम्रो शरीर प्रभु तपाईँको काम गर्नलाई मरिमेट्छ प्रभु। हामी धन्यवादी छौँ। हामीलाई सधैँभरि शक्ति र बलले अभिषेक गर्नुहोस्। आज मैले पाएको आशिष म मेरो मण्डली परिवारलाई इम्पार्ट गर्न चाहन्छु। एक एकजनालाई भर्नु भएको होस्, उहाँहरूको जीवन रूपान्तरण गर्नुभएको होस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, आजको वचन हामी पुरानो करारबाट हेर्नेछौँ। न्यायकर्ताको पुस्तक 6:12 हेर्नेछौँ। अनि न्यायकर्ता 6, 7, 8 म बिस्तारै डिफाइन गर्छु। अनि आज पनि हामी पावर पोइन्टलाई हेर्नेछौँ, किनभने सुनेको कुराहरू हामी छिट्टो बिर्सन्छौँ, तर हेरेको कुराहरू हामी धेरै पछिसम्म सम्झिन्छौँ। Praise the Lord. है, तपाईँहरू सबैजनाले स्लाइड देख्नुभएको छ है, शोभा अनि म यहाँ देख्दैछु। आमेन, प्रेज the lord. न्यायकर्ता 6:12 हामी हेऱ्यौँ भने परमेश्वरले गिदोनलाई चाहिँ बोलावट गर्नुभएको हामी देख्न सक्छौँ है। अनि त्यसमा यस्तो लेखिएको छ, म 6:12 यहाँ पढ्न गइरहेको छु। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। आमेन है। हामी हेर्न सक्छौँ गिदोनको पुस्तकमा, यो न्यायकर्ताको पुस्तकमा गिदोनलाई परमेश्वरले जब बोलाउनु भयो त्यतिखेर इजरायलमा कुनै पनि राजाहरू थिएन है। न्यायाधीशहरूबाट चाहिँ त्यतिखेर चाहिँ इजरायलको देश चल्दथ्यो है। अनि परमप्रभुको दृष्टिमा जे खराब छ है, इजरायलीहरूले त्यही काम गरेका थिए है। त्यस कारणले परमेश्वरले चाहिँ इजरायलीहरूलाई मिद्यानीको हातमा चाहिँ सुम्पिदिनु भएको थियो। कति वर्षको लागि? 7 वर्षको लागि है, मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको थियो। अनि मिद्यानीहरू यति साह्रो अत्याचारी थियो, यति साह्रो अत्याचारी है, उनीहरूले चाहिँ एकदमै इजरायलीहरूलाई एकदमै सताउने काम गर्थ्यो है।
हामी यहाँ हेर्न सक्छौँ यो गिदोन हुनुहुन्छ अनि यो इजरायलीहरूलाई चाहिँ इजरायलमा आएर चाहिँ यो अमालिके भयो अनि त्यसपछि मिद्यानीहरू अनि पूर्व देशका सबैजना आएर चाहिँ इजरायलमा छाउनी बनाउने है, यसरी टेन्टहरू गाड्ने, छाउनी बनाउने। अनि उनीहरू कसरी आउँथ्यो भने एउटा लोकस्ट जस्तै है, एकदमै सलह जस्तै हुटुटुटुटु सबैजना आउने होइन। अनि त्यसपछि उनीहरूले के गर्थ्यो भने इजरायलको सबै बाली नालीहरू नाश गरिदिने, भेडा गोरुहरू कुनै पनि कुरा जीवित नराख्ने है, यति साह्रो अत्याचारी थियो है मिद्यानीहरू अनि अमालिकेहरू है। अनि त्यसपछि चाहिँ अब इजरायलीहरू चाहिँ डरले है यस्तो साह्रो उनीहरू भयभीत बनाइदिएको थियो है। उनीहरू चाहिँ ओडारमा गएर गुफामा बसेर इजरायलीहरू बस्न थालेको थियो। हेर्नुहोस् त, आफ्नो घरहरू छोडेर है इजरायलीहरूलाई मिद्यानीको हातमा परमप्रभु परमेश्वरले चाहिँ सुम्पिदिनु भएको थियो है। अनि एकदमै सलहको हुल जस्तै आउने अनि आएर चाहिँ उनीहरूको बाली नाली नाश गरिदिने कारणले, अन्नहरू सबै नाश गरिदिने कारणले चाहिँ के भनेको छ भने बाइबलमा इजरायलीहरूलाई निर्धन बनाइदिएको थियो, एकदमै गरिब बनाइदिएको थियो। मिद्यानी र अमालिके र पूर्व देशका सबै राष्ट्रहरू मिलेर चाहिँ एकदमै उनीहरूको अवस्था चाहिँ एकदमै खराब बनाइदिएको थियो। अनि इजरायलीहरू रोएर है, उनीहरू एसेम्बल टुगेदर भएर, उनीहरू एकसाथ भेला भएर चाहिँ उनीहरूले रोएर परमप्रभुलाई चाहिँ के गर्छ त, पुकारा गर्छ। हालेलुया। परमप्रभुलाई पुकारा गर्छ सहायताको निम्ति, प्रभु हामी हताश भइसक्यौँ, हामी निराश भइसक्यौँ, हामी निर्धन भइसक्यौँ है, अब हामीलाई चाहिँ तपाईँले चाहिँ हस्तक्षेप गर्नुहोस्, हाम्रो परिस्थितिमा है तपाईँले हस्तक्षेप गर्नुहोस् भनेर जब इजरायलीहरूले परमप्रभुलाई पुकारा गर्छ तब है परमप्रभुले गिदोन अगमवक्ता पठाउनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि गिदोनलाई चाहिँ परमप्रभुको दूतले भन्नुहुन्छ, त वीर मानिस होस् र परमप्रभु तसँग चाहिँ हुनुहुन्छ भनेर भन्नुहुन्छ है। अनि जब गिदोनलाई हामी हेर्न सक्छौँ होइन, यो फलाटको रुख छ नि है, यो फलाटको रुखको सँगै चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने एउटा दागको कोल है, दाग पेल्ने मेसिन, दाग पेल्ने ठाउँमा चाहिँ गएर उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने गहुँ है, गहुँलाई चाहिँ निफन्दै गरेको है, झाँट्दै गरेको हामी देख्न सक्छौँ है, अन्नको जोह गर्दै गरेको गिदोनले है। अनि त्यतिखेर यो फलाटको रुखमा चाहिँ एकजना परमप्रभुको स्वर्गदूत आएर चाहिँ बस्नुहुन्छ। हालेलुया। बस्नुहुन्छ र भन्नुहुन्छ होइन, इजरायलीहरूलाई मिद्यानीको हातबाट छुटाउनको लागि होइन, तँमा भएको बल चाहिँ अब चाहिँ के गर त, प्रयोग गर। तिमीमा भएको स्ट्रेन्थ, तिमीमा भएको एफिसियन्सी होइन, क्षमता होइन, तिमीमा भएको रिसोर्स अब चाहिँ के गर त, प्रयोग गर भनेर चाहिँ भन्नुहुन्छ। हालेलुया। तपाईँहरूले यो पावर पोइन्टमा नकोरिदिनुहोस् है, मैले कस्तो मेहनत गरेर बनाएको छु, देख्दै हुनुहुन्छ है पावर पोइन्ट। अनि त्यो भन्नु भएपछि होइन, अनि त्यसपछि त्यतिखेर गिदोनले चाहिँ के भन्छ भने होइन, म त होइन सबैभन्दा मनस्यमा सबैभन्दा कमजोर जाति हो होइन, मेरो पिताको घरानामा म सबैभन्दा सानो छु होइन, इजरायलको 12 कुलहरूमध्ये योसेफको छोराबाट आएको कुल हो नि त होइन मनस्से, अनि म त एकदमै कमजोर छु, मबाट कसरी मिद्यानीहरूबाट इजरायलीहरूलाई छुटकारा गर्नुहुन्छ प्रभु भनेर चाहिँ परमेश्वरको दूतलाई चाहिँ उसले चाहिँ क्वेसन गरेको, प्रश्न गरेको होइन। अनि परमेश्वरले साँच्चै प्रेम गर्नुहुन्छ भने 7 वर्षसम्म मिद्यानीहरूको हातमा चाहिँ इजरायलीहरूलाई किन छोड्नु भएको भनेर चाहिँ उसले चाहिँ स्वर्गदूतलाई होइन प्रश्न गर्छ। अनि त्यसपछि चाहिँ के भन्नुहुन्छ, साँच्चै नै होइन तिमीबाट नै होइन परमेश्वरले चाहिँ काम गर्न चाहनुहुन्छ गिदोन है। अनि त्यति भन्नुभएपछि गिदोनले के भन्छ त, साँच्चै नै म परमेश्वरको निगाह पात्र हुँ होइन भने मलाई एउटा चिन्ह दिनुहोस् भनेर उसले चाहिँ परमप्रभुको दूतसँग चाहिँ एउटा चिन्ह माग्छ है। अनि उसले के भन्छ भने म जबसम्म यहाँ आउँदिनँ तपाईँ यहाँ कुर्दै गर्नुहोस्, म तपाईँलाई भेटी लिएर चाहिँ यहाँ आएर चाहिँ तपाईँलाई चढाउन चाहन्छु भनेर भन्छ गिदोनले है। अनि छिट्टो छिटो गिदोन चाहिँ भित्र घरमा जान्छ होइन। अनि त्यसपछि चाहिँ बाख्राको पाठो काट्छ, त्यसपछि 5 पाथी पिठोको अखमरी रोटी बनाउँछ होइन। अनि मासु चाहिँ टोकरीमा हाल्छ हैन, अनि झोल चाहिँ बटुकोमा हालेर दौडेर परमप्रभुको दूत जो फलाटको रुखमुनि बसेर वेट गरिराख्नु भएको थियो अनि त्यहाँ जानुहुन्छ हैन। अनि त्यहाँ जाँदाखेरि चाहिँ परमप्रभुको दूतले भन्नुहुन्छ, तिमीले ल्याएको मासु यो चट्टानमाथि राख। हालेलुया। हामी लास्ट सेसनमा चट्टानको बारेमा पढ्दै थियौँ है, यो चट्टानमाथि राख भनेर भन्नुहुन्छ। अनि मासुको झोल चाहिँ त्यसमै खन्याउ, रोटी पनि त्यहीँ राख भनेर उहाँले चाहिँ भन्नुहुन्छ। अनि उहाँले भनेको जस्तै गिदोनले चाहिँ आज्ञा पालना गर्नुहुन्छ। अनि परमप्रभुको दूतले एउटा लौरोले है, लौरोको बारेमा पनि हामीले पढिसकेका छौँ। परमप्रभुको दूतले एउटा लौरो लिनुहुन्छ अनि त्यहाँ आगो आउँछ र उहाँले चढाउनु भएको त्यो भेटी चाहिँ आगोद्वारा के हुन्छ त, भस्म हुन्छ। हालेलुया। सो त्यति भस्म भइसकेपछि स्वर्गदूत चाहिँ अलप हुन्छ है। अनि त्यसै दिन राति चाहिँ गिदोनलाई चाहिँ के भन्छ भने, राति सपनामा आएर परमेश्वरले, गिदोन तिम्रो बुवाको बाल देवताको मूर्ति हैन, वेदीहरू चाहिँ त्यो भत्काइदेऊ, अनि असेराको मूर्ति जो काठको छ त्यसलाई पनि होम बलि चढा भनेर चाहिँ त्यसै रात परमेश्वर चाहिँ बोल्नुहुन्छ गिदोनलाई है। अब गिदोन चाहिँ आफ्नो बुवा योआसको घराना देखेर एकदमै डर मान्ने हैन, अनि त्यहाँको नगरवासीहरू देखेर एकदमै डर लाग्ने के उसलाई है। तर डराए तापनि है गिदोनले चाहिँ के गर्छ त, राति गएर, दिउँसोको समयमा होइन तर रातिको समयमा गएर आफ्नो बुवाको जुन बाल देवताको मूर्ति छ त्यसलाई भत्काइदिनुहुन्छ अनि असेरा देवीको त्यो काठको मूर्तिलाई पनि होम बलि गरिदिनुहुन्छ है। उहाँले हामी यहाँ देख्न सक्छौँ रातिको समयमा गएर यो सुटुक्क गर्नुहुन्छ है। अनि त्यस पछाडि बिहान उठ्दाखेरि चाहिँ नगरवासीहरूले अनि बुवा योआसले देख्नु भएपछि चाहिँ यो मूर्ति कसले भत्काएको हो भनेर चाहिँ त्यो चाहिँ खोजबिन गर्दाखेरि चाहिँ पछि पत्ता लाग्छ कि त्यो मूर्ति आफ्नै छोरा गिदोनले चाहिँ भत्काएको हुन्छ भनेर हैन। अनि त्यसपछि चाहिँ के भन्नुहुन्छ भने साँच्चै नै बाल देवता चाहिँ देवता हो भने उसले आफ्नो लागि आफै बोलोस् हैन, यसमा चाहिँ गिदोनलाई चाहिँ इन्भल्भ नगरौँ भनेर चाहिँ गिदोनको नाम चाहिँ यरुबाबेल राखिदिन्छ त्यतिखेर है। अनि यसरी चाहिँ हामी देख्न सक्छौँ हैन, गिदोनले चाहिँ एकदमै डर र भयले कम्प भए पनि हैन, भयभीत भए पनि परमेश्वरको आज्ञालाई चाहिँ उहाँले पालना गर्नुभएको छ। हालेलुया। उहाँसँग जे बोल्नु भएको छ उहाँले त्यो गएर चाहिँ गर्नुभएको घटना हामी देख्न सक्छौँ है। अनि त्यस पछाडि चाहिँ फेरि मिद्यानीहरू, अमालेकीहरू अनि ती जातिहरू, पूर्वका जातिहरू आएर दल बाँधेर छाउनी बनाएर चाहिँ आएर फेरि बसेको हुन्छ हैन। अनि त्यतिखेर चाहिँ परमप्रभुको आत्मा है गिदोनमाथि आउँदछ है, गिदोनमाथि आउँदछ। अनि गिदोनलाई भन्नुहुन्छ, अब चाहिँ तिमी चाहिँ तयार हो है, मिद्यानीहरूको विरुद्धमा लड्नको लागि तिमी तयार हो भनेर भन्नुहुन्छ। अनि त्यति भन्दाखेरि गिदोनलाई चाहिँ आफूप्रति चाहिँ शङ्का हुन्छ है, म यस्तो कमजोर जातिले मिद्यानीहरूलाई कसरी जित्न सक्छु भनेर उहाँले चाहिँ एउटा फेरि चिन्ह माग्नुहुन्छ। हालेलुया। परमप्रभुसँग चाहिँ उहाँले चिन्ह माग्नुहुन्छ। अनि त्यो चिन्ह चाहिँ के हो भनेदेखि म राति चाहिँ हैन एउटा ऊन चाहिँ लगेर चाहिँ बाहिर राख्छु हैन, बिहान उठ्दाखेरि त्यो ऊन चाहिँ पुरै शीतले चाहिँ भिजेको हुनुपर्छ। हालेलुया। अहिले हामी वर्सिप गर्दै थियौँ, परमप्रभु तपाईँको झरीले हामीलाई भिजाउनुहोस् भनेर है। अनि उहाँले चाहिँ गिदोनले चाहिँ के भन्नुहुन्छ, यो शीतले ऊन पुरै भिज्नुपर्छ अनि पृथ्वी चाहिँ के हुनुपर्छ त, सुक्खा हुनुपर्छ। हालेलुया। अनि ल ठिक छ, तिमीले भनेको जस्तै होस् भनेर परमप्रभुले त्यस्तै गर्नुहुन्छ। अनि बिहान सबेरै उठेर गिदोनलाई हतार हुन्छ हेर्नलाई हैन, अनि दौडेर गएर त्यो ऊनलाई यस्तो गरेर उठाउँदाखेरि निचोर्दा त एक बटुको है शीत चाहिँ त्यो ऊनबाट निस्कँदछ अनि वरपर चारैतिर चाहिँ सुक्खा जमिन हुँदछ, जस्तो गिदोनले भनेको त्यस्तै हुँदछ। अनि हामी हेर्न सक्छौँ प्राचीन इजरायलमा हैन ऊन चाहिँ एकदमै बहुमूल्य कुरा थियो, एकदमै मूल्यवान हैन। यो ऊन भनेको चाहिँ पवित्रताको प्रतीक पनि हो अनि न्यानोपन दिने है यो चाहिँ वस्तु हो। अनि यो ऊन जोसँग हुन्छ उनका लुगाहरू उनीहरू चाहिँ एकदमै धन र आरामको प्रतीक पनि मानिन्थ्यो है। अनि यो दैनिक जीवनमा ऊन एकदमै महत्त्वपूर्ण। यो ऊन कति नरम हुन्छ तपाईहरुलाई थाहा छ है। हामी जाडो महिनामा ऊनको लुगा नलाइकन हामीलाई हुँदैन। सो शीत भनेको चाहिँ अब यसलाई चाहिँ हिब्रू भाषामा टल भन्छ हैन। अनि यो टाल भनेको चाहिँ डिभाइन फेभर के, परमेश्वरको अनुग्रह, आशिष हामी शीतको रूपमा हेर्न सक्छौँ है। किनभने बिहानको शीतले गरेर हैन हाम्रो बोट बिरुवाहरू हामी हेऱ्यौँ भने एकदमै मोइस्चराइज भइरहेको हुन्छ कि, मुलायम भइरहेको हुन्छ। सो यो शीतको चाहिँ शीत चाहिँ के को प्रतीक हो भने परमेश्वरले हरेक कुरालाई चाहिँ पुनर्जीवित गर्न सक्नुहुन्छ, नवीकरण गर्न सक्नुहुन्छ, नयाँ कुरा गर्न सक्नुहुन्छ भन्ने कुराको प्रतीक हो हैन। अनि त्यो चिन्ह, यो सेकेन्ड चिन्ह हुन्छ जुन गिदोनले परमेश्वरसँग मागेको हुन्छ र परमेश्वरले त्यो सेकेन्ड चिन्ह पनि दिएर हैन गिदोनलाई चाहिँ एउटा आत्मविश्वास बढाउनु हुन्छ है। अनि फेरि परमप्रभुलाई चाहिँ के भन्नुहुन्छ भने गिदोनले, तपाईँ चाहिँ नरिसाउनुहोस् है, म फेरि एउटा चिन्ह माग्छु भनेर फेरि एउटा चिन्ह चाहिँ गिदोनले माग्नुहुन्छ। अनि त्यो चिन्ह के हो भन्दाखेरि चाहिँ म राति सुत्दाखेरि फेरि म ऊन चाहिँ बाहिर राख्छु, अब चाहिँ सारा पृथ्वी चाहिँ शीतले ढाक्नुपर्छ तर यो ऊन चाहिँ सुक्खा हुनुपर्छ भनेर भन्नुहुन्छ है। अनि ठ्याक्कै परमेश्वरले जस्तो भन्नुभयो त्यस्तै हुन्छ। यहाँ हामी चित्रमा हेर्न सक्छौँ, पहिलाचोटि चाहिँ यो शीत हैन यो ऊनबाट चाहिँ तर्रै झरेर एक बाउल भरिएको हामी देख्न सक्छौँ भने दोस्रो हैन दोस्रो पटक चाहिँ यो पुरै ऊन चाहिँ सुक्खा हुन्छ अनि जमिन चाहिँ पुरै शीतले चाहिँ भरिएको हुन्छ। हालेलुया, प्रेज the lord है। यसरी चाहिँ तेस्रो तीनवटा कुराबाट चाहिँ परमेश्वरले आफ्नो चिन्हहरू देखाएर हैन गिदोनलाई चाहिँ के गर्नुहुन्छ त, स्ट्रेन्थेन गर्नुहुन्छ, बलियो बनाउनुहुन्छ है। अनि बाल देवताहरू भयो, अशेरका मूर्तिहरू चाहिँ हैन, अब यिनीहरू चाहिँ अब झरीका परमेश्वर अनि आगोका परमेश्वर भनेर उनीहरूले पुजिरहेका थिए। इजरायलीहरू अनाज्ञाकारी भइरहेका थिए हैन। तर यो सबै कुरा हेरिसक्नु भएपछि हैन, अब जस्तै उहाँको वेदीमा आगो लाग्नु हैन, आगो झरेर वेदी सबै भस्म हुनु, अनि उहाँको ऊनबाट झरी निस्कनु, त्यो शीत निस्किनु हैन, त्यसबाट चाहिँ गिदोन चाहिँ के कन्फर्म हुन्छ भने हैन, हाम्रो इजरायलका परमेश्वर चाहिँ साँच्चै नै आगो र झरीका परमेश्वर हुनुहुन्छ, न कि बाल देवता अथवा अशेरका देवी है। त्यो कुरामा चाहिँ उहाँलाई एकदमै दृढ विश्वास चाहिँ आउँदछ। परमेश्वरले जुन चिन्हहरू दिनुहुन्छ उहाँलाई हैन, अनि त्यो चिन्हहरूले चाहिँ उहाँ एकदमै के कुरामा विश्वस्त हुनुहुन्छ भने 7 वर्षदेखि परमेश्वरले इजरायलीहरूलाई मिद्यानीको हातमा सुम्पेर हैन, इजरायलीहरू एकदमै स्पिरिचुअल ब्यारननेस भइसकेको थियो। उनीहरू एकदमै आत्मिकी सुक्खापन, एउटा निराशा, एउटा उजाड स्थान जस्तै उनीहरूको, मरुभूमि जस्तै उनीहरूको हृदय भइसकेको थियो। तर अब इजरायलका परमप्रभु परमेश्वरले है इजरायलीहरूको जीवनलाई के गर्दै हुनुहुन्छ त, रिन्युअल गर्दै हुनुहुन्छ, नवीकरण गर्न सक्नुहुन्छ। आफ्नो झरी पठाएर हैन उनीहरूलाई चाहिँ के गर्नुहुन्छ, शक्तिशाली बनाउन गइराख्नु भएको छ भन्ने कुरा गिदोनले आत्मामा थाहा पाउनुहुन्छ है। अनि परमेश्वरले चाहिँ एउटा शक्तिशाली हस्तक्षेप मबाट गर्दै हुनुहुन्छ भन्ने कुरा गिदोनले चाहिँ थाहा पाउँछ। हालेलुया। त्यसपछि हैन अब परमेश्वरले चाहिँ अब योद्धाको रूपमा अब तिमीहरू तयार हो भनेर भनेपछि हैन मोर देन 30,000 के 30,000 भन्दा बढी मानिसहरू चाहिँ आउँदछ है। जबकि मिद्यानीहरू 1,35,000 हुन्छ है, उहाँहरू चाहिँ 30,000 32,000 जति हुन्छ। अनि उनीहरू सबैजना हुल बाँधेर एउटा योद्धाको रूपमा अगाडि आउँछ गिदोनको सेनाहरू हैन। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ यति धेरै सेना हैन मिद्यानीसँग लड्यो भने त हैन यो सेनाहरूले इजरायलीहरूले चाहिँ एकदमै आफ्नो विजयमा चाहिँ हाम्रो शक्तिद्वारा हामीले विजय पाएका हौँ भन्ने कुरा घमण्ड गर्छ र यो विजय पाए भने त्यो क्रेडिट परमेश्वरलाई होइन तर आफूलाई लिन्छ भनेर चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने यो भिडमा हैन यो योद्धाहरूको भिडमा, सैनिकहरूको यो आर्मीहरूको भिडमा जतिजना मिद्यानीहरूदेखि अमालेकीहरूदेखि डरले काम छ हैन, तिनीहरू चाहिँ सबैजना घर फर्केर गइहाल्नु भनेर भन्नुहुन्छ।
अनि गिदोनले त्यसै भन्छ है, तिमीहरू मध्ये कतिजना डर मानेको छौ तिमीहरू फर्किन सक्छौ भनेर भनेपछि है एकैचोटि 22,000 जना के हुन्छ त घर फर्किन्छ। हालेलुया। सो 22,000 जना घर फर्केपछि त्यहाँ कतिजना हुन्छ त? 10,000 जना मात्रै बाँकी रहन्छ है। हामी यहाँ हेर्न सक्छौँ धेरै कम सङ्ख्या, 10,000 जना चाहिँ बाँकी रहन्छ है। अनि परमेश्वरले फेरि अर्को एउटा कुरा के भन्नुहुन्छ भने तिमीहरू इजरायलका योद्धाहरू हौ, सेनाहरू हौ हैन, तिमीहरू सबैजना गएर एउटा खोलामा चाहिँ हैन कुकुरले है जनावरहरूले जसरी पानी चाटेर खान्छ जिब्रोले, तिमीहरू त्यसै गरेर तिमीहरू के त पानी चाटेर खाऊ भन भनेर गिदोनलाई भन्नुहुन्छ है। अनि गिदोनले चाहिँ 10,000 बाँकी रहेको सेनालाई चाहिँ ल हिँड, खोला नजिक हिँड तिमीहरू हैन, यो पानी चाहिँ चाटेर खाऊ भन्दाखेरि कतिजनाले चाहिँ के गर्छ त पानी अन्जुलीमा हालेर चाहिँ खान्छ। हालेलुया। अन्जुलीमा हालेर खान्छ। कुनैले चाहिँ पानी पुरै खाँदाखेरि मुखै डुब्ने गरी खान्छ हैन। अनि त्यसमा चाहिँ ती 10,000 मध्ये जम्मा 300 जना, हालेलुया, 300 जना योद्धाहरू सेनाहरू हुन्छ जसले चाहिँ ठ्याक्कै गिदोनले जसरी भनेको त्यसै गरी चाहिँ के गर्छ त एकदम बेन्ड भएर झुकेर हैन, अनि जनावरहरूले जसरी पानी चाटेर खान्छ त्यसै गरी चाहिँ पानी के गर्छ त चाटेर खान्छ है। अनि त्यो भनेको चाहिँ तिनीहरू चाहिँ झुक्छ, नम्र हुन्छ है, बेन्ड हुन्छ अनि हम्बल देमसेल्भ्स है। उनीहरू आफूले आफूलाई जसले नम्र तुल्याएको छ, जसले होच्याएको छ, अनि 300 जनालाई चाहिँ परमेश्वरले चाहिँ छान्नुहुन्छ। हालेलुया। युद्धको लागि मिद्यानीहरूसँग 1,35,000 जनासँग युद्ध गर्नलाई कतिजना छान्नुहुन्छ त परमेश्वरले? 300 जना मात्रै छान्नुहुन्छ। अनि त्यसपछि गएर भन्नुहुन्छ अब चाहिँ गएर तिमीहरू आक्रमण गर है। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अझै है अनि गिदोन चाहिँ डराइरहेको हुन्छ। अनि त्यो डराइरहेको देख्दाखेरि चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने अब तिमी गएर त्यहाँ छाउनीमा गएर त्यहाँ छाउनीमा बसेको मान्छेहरूले के कुरा गरिरहेछ है तिमी गएर चाहिँ सुन। अनि तिनीहरूले जे कुरा भन्छ त्यो सुनिसकेपछि तिमी यति साह्रो प्रोत्साहित हुन्छौ, तिमीले प्रोत्साहन पाउँछौ, इन्करेजमेन्ट पाउँछौ, अनि तिमी बल्ल युद्धमा जाऊ भनेर भन्नुभएपछि उहाँ चाहिँ एउटा नोकरसँग गएर मिद्यानीहरूको होइन छाउनीमातिर गएर चाहिँ उहाँले सुन्नुहुन्छ। अनि त्यहाँ सुन्दाखेरि चाहिँ एकजना व्यक्तिले चाहिँ के भन्दै गर्छ भने एउटा ठुलो जौको रोटी चाहिँ गुड्दै गुड्दै होइन मिद्यानीहरूको छाउनीमा आउँछ होइन, अनि त्यो रोटी चाहिँ पालमा आएर चाहिँ बजारिन्छ होइन, अनि त्यो पाललाई चाहिँ पल्टाइदिएको मैले देखेको होइन, मलाई चाहिँ त्यस्तो किसिमको त्यो चाहिँ उसले चाहिँ बताइरहेको हुन्छ होइन, अनि त्यस्तो देखेको भिजनको बारेमा। अनि त्यो चाहिँ गिदोनको तरवार हो। समस्त सेनालाई चाहिँ परमेश्वरले होइन गिदोनको हातमा सुम्पिदिनु भएको छ भनेर उनीहरूले कुरा गरिरहेको सुनेपछि है त्यो कुरा, त्यो सपनाको कथा अर्थ बुझेपछि होइन अनि परमेश्वरलाई गिदोनले साष्टाङ्ग दण्डवत गर्छ अनि इजरायलीहरूको छाउनीमा फर्केर आउँछ। त्यसपछि यति साह्रो उसलाई चाहिँ इन्करेज हुन्छ है गिदोन, अनि बल्ल चाहिँ के गर्छ त युद्धको लागि तयार हुन्छ। अनि 300 जना व्यक्तिलाई तीनटा टिममा चाहिँ है तीनवटा दलमा चाहिँ विभक्त गरिदिन्छ है। अनि विभक्त गरेपछि उनीहरूले के लिन्छ त भन्दाखेरि एउटा यो सानो सानो गाग्रीहरू है, यो गाग्रीहरू लिन्छ जुन माटोले बनेको हुन्छ, अनि एउटा राँको लिनलाई भन्नुहुन्छ परमेश्वरले, अनि एउटा तुरही। हालेलुया। सो यो तुरही हैन भेडाको सिङ हो यो, अनि यो एकदमै कर्भड हुन्छ, घुम्रेको हुन्छ, अनि यसको आवाज एकदमै बुलन्द हुन्छ है। यो बजाउँदाखेरि एकदमै भनौँ न बाइबलमा हामी हेऱ्यौँ भने यरीहोको पर्खाल भत्काउने बेलामा पनि तुरही बजाइएको थियो हैन। 7 चोटि चाहिँ यरीहोको पर्खालमा चाहिँ तुरही बजाउनु भएको थियो हैन सबैजनाले। त्यसै गरेर मोशाले हैन 10 कमान्डमेन्ट्स 10 आज्ञा सिनै पर्वतबाट तल ल्याउने बेलामा पनि तुरही फुकेको थियो। सो यो तुरहीको बारेमा हामी हेऱ्यौँ भने प्राचीन बाइबल समयमा जति पनि धार्मिक कार्यहरू हुन्थ्यो, युद्धको समयमा मानिसहरू एसेम्बल टुगेदर हुँदाखेरि, एक ठाउँमा भेला हुँदाखेरि हैन, अनि विभिन्न कुराहरूमा चाहिँ एउटा तुरही बजाउने चाहिँ त्यतिखेर चाहिँ चलन थियो। सो यो तुरही भनेको चाहिँ गड्स प्रेजेन्स एन्ड पावर, परमेश्वरको उपस्थिति र उहाँको शक्ति हो, उहाँको सामर्थ्यमा हो।
हालेलुया। सो परमेश्वरले के भन्नुभयो, एकदमै साधारण कुराहरू लिनलाई चाहिँ परमेश्वरले भन्नुभयो है। एउटा तुरै हैन, अनि एउटा गाग्री, त्यो त माटोको बनेको हुन्छ, हेर्नुहोस्, एउटा एकदमै निम्न कुराबाट बनेको है, अनि त्यो चाहिँ लिनलाई भन्नुहुन्छ हैन। अनि राको, अब त्यो राको चाहिँ त्यो गाग्रीभित्र चाहिँ पसाउनु पर्ने है, अनि त्यो राकोलाई चाहिँ गाग्रीभित्र पसाउनु पर्ने, अनि उनीहरू चाहिँ तुरै बजाउँदै जानुपर्ने हैन। अनि गएपछि जब मिद्यानीहरूलाई आक्रमण गर्ने बेला हुन्छ त्यतिखेर सर्लक्क त्यो चाहिँ राको निकाल्ने हैन, ताकि त्यो दुश्मनहरूलाई, शत्रुहरूलाई चाहिँ एकदमै डर पैदा गरोस् त्यसले हैन। किनभने अघि नसम्म तुरै मात्र बजिरहेको थियो, अन्धकार थियो, अनि एकैचोटि राको है आगो निस्किँदाखेरि चाहिँ शत्रुहरू चाहिँ भयभीत होस् भनेर चाहिँ परमेश्वरले यस्तो साधारण कुराहरू है, ऱ्याम्स हर्न है, भेडाको सिङ, त्यसपछि घैला हैन, गाग्री, अनि त्यसपछि राको, यो तिनवटा कुरा चाहिँ बोक्नलाई भन्नुहुन्छ। अनि उहाँले निर्देशन दिएको अनुसारले गिदोनले ती सबै कुराहरू बोकेर है अनि जान्छ है। एउटा हम्बल इन्स्ट्रुमेन्टलाई परमेश्वरले युज गर्नुभएको हामी देख्न सक्छौँ। जब उनीहरू तीन भागमा विभक्त भएर उनीहरू जान्छ हैन, अनि त्यस पछाडि उनीहरू अगाडि जान्छ अनि गएर तुरै फुक्छ। अनि त्यतिखेर कस्तो हुन्छ भने रातिको 10 बजेको समय हुन्छ हैन, अनि पहराको चौकी दिने चौकीको पालो पनि भर्खरै फेरिएको हुन्छ है। अनि तीन दलै है आफआफ्नो हातमा गाग्रो फुटाउँछ हैन, अनि गाग्रो फुटाएपछि तुरै बजाउँछ, अनि त्यस पछाडि चाहिँ उनीहरूले के गर्छ त, आफआफ्नो राको निकाल्छ है। अनि त्यो निकाल्ने बित्तिकै त मिद्यानीहरू यस्तो डराउँछ, ओहो यत्रो आवाज है। त्यतिखेर प्राचीन समयमा हामी हेऱ्यौँ भने 30 जना मानिसको एउटा समूहमा एउटा एउटा राको लिने गर्थ्यो हैन, तर यहाँ त प्रत्येकले राको लिएको थियो। सो उनीहरूले त्यो क्यालकुलेट गर्यो, त्यो राको हेरेर ओहो धेरै मानिसहरू आएको रहेछ भनेर उनीहरूलाई चाहिँ त्यस्तो डर पैदा गरिदिनु भयो। अनि परमेश्वरले उनीहरूको विवेकलाई चाहिँ खलबलाइदिनु भयो है। विवेकलाई खलबलाइदिनु भएपछि उनीहरू त डरले भागाभाग गर्ने क्रममा हैन, अनि काटमार गर्ने क्रममा आफ्नै साथीभाइहरूलाई चाहिँ उनीहरूले के गरे त, प्रहार गरेर मारे मिद्यानीहरूले, अमालेकीहरूले है। यसरी चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दाखेरि एकदमै कमजोर निम्न वर्गका हैन, अनि तुच्छ कुराहरू प्रयोग गरेर है इजरायलीलाई चाहिँ के गर्नुभयो त, विजयले अभिषेक गर्नुभयो। हालेलुया। विजय दिनुभयो है इजरायलीहरूलाई। 7 वर्षसम्म उनीहरूको अत्याचार सहेर बसेको इजरायलीहरूले अब के पाएको छ त, विजय पाएको छ है। अनि त्यस पछाडि चाहिँ यो थकित भएको थियो सेनाहरू, सुकोटमा पुगेको थियो। अनि त्यहाँ चाहिँ रोटीहरू दिनलाई चाहिँ त्यहाँको मानिसहरूले चाहिँ इन्कार गरेको थियो हैन। अनि जुन जुन ठाउँमा हैन गिदोनले जिते हैन, अनि यस्तो हुन्थ्यो कि ऊँटको हैन, ऊँटको घाँटीमा चाहिँ चन्द्रहारहरू है लगाइदिन्थ्यो है त्यतिखेर प्राचीन समयमा हामी हेऱ्यौँ भने। अनि यो चन्द्रहार भनेको चाहिँ एउटा हाफ मुन अर्नामेन्ट, यो चाहिँ लुनार वर्सिपसँग चाहिँ सम्बन्धित थियो, भनेको एउटा सुरक्षाको लागि, प्रोटेक्सनको लागि। अनि त्यस पछाडि यो ताबिज जस्तै हैन यो चाहिँ लगाउने गर्थ्यो हैन ऊँटहरूले। अनि यो चाहिँ वर्सिपसँग, उनीहरूको मूर्ति पूजासँग चाहिँ सम्बन्धित थियो हैन। तर जब परमेश्वरले गिदोनद्वारा चाहिँ काम गर्नुभयो हैन, उहाँले शक्तिशाली विजय दिनुभयो। अनि गिदोनले चाहिँ के गर्यो भने यो चन्द्रहारहरू चाहिँ, ऊँटको चन्द्रहारहरू चाहिँ के गर्यो त, फुकालेर लियो भनेर भनेको छ है। अनि त्यति मात्र होइन, अब इस्माइलीहरूले चाहिँ ठुलो ठुलो हैन 20-20 तोलाको कुण्डलहरू लगाउने गर्थ्यो हैन। अनि त्यो कुण्डलहरू पनि मलाई राखिदेऊ है भनेर गिदोनले भन्नुभएको हामी देख्न सक्छौँ। अनि यति धेरै त्यो विजय पाइसकेपछि हैन, अमालेकी र मिद्यानीहरूमा विजय पाइसकेपछि गिदोनसँग त यति धेरै सुन हुन्छ है। अनि उहाँले चाहिँ यस्तो सुनको वस्त्र, एपोड भन्छ, यस्तो एपोदहरू पहिला पहिला प्राचीन कालमा चाहिँ यो पुजारीहरूले है एउटा पवित्रताको प्रतीकको रूपमा यस्तो लगाउने गर्थ्यो हैन। अनि त्यो पनि है लगाउनको लागि चाहिँ उहाँले बनाउनुहुन्छ है। अनि एपोद हैन, अनि त्यसपछि चन्द्रहारहरू ओठको हैन, त्यो सबै निकालेर लिनुहुन्छ। अनि इस्माइलीहरूले प्रयोग गरेको ठुलो ठुलो कुण्डलहरू 20-20 तोलाको हैन, अनि त्यो कुण्डलहरू पनि आफूले चाहिँ सङ्कलन गर्नुहुन्छ, लिनुहुन्छ है। अनि यसरी चाहिँ मिद्यानीहरू इजरायलीको अधीनमा है हुँदछ र उनीहरूले है, बाइबलले भन्छ उनीहरूले आफ्नो शिर चाहिँ कहिले पनि ठाडो गर्न सकेन भनेर भनेको छ। हालेलुया। सो 40 वर्षसम्म हैन देशमा एकदमै शान्ति हुन्छ। अनि लास्टमा हामी हेऱ्यौँ भने योआसका छोरा गिदोन है पुरा बुढेसकालमा चाहिँ उहाँ मर्नुहुन्छ हैन। अनि त्यसपछि बुवाको चिहानमा है, बुवाको चिहान ओप्रामा चाहिँ उहाँ गाडिनुहुन्छ भनेर भनेको छ। हालेलुया। यसरी हामी गिदोनद्वारा है परमेश्वरले इजरायलीहरूलाई चाहिँ विजय दिएको हामी हेर्न सक्छौँ है। अब यो गिदोनको स्टोरीबाट, कथाबाट हैन, घटनाबाट हामीले के शिक्षा लिन सक्छौँ त है, यो एकदमै इम्पोर्टेन्ट छ है। हालेलुया। सो हामी सुरुमा देख्न सक्छौँ है, गिदोनले चाहिँ के गरेको छ भने एउटा दाखको कोलमा, यो चाहिँ दाखको कोल हो, त्यो इजरायलीहरूको समयमा एकदमै गहिरो ठाउँ हुन्छ हैन। अनि यहाँ चाहिँ अङ्गुरहरू राखेर अनि त्यसलाई पिसेर त्यसबाट रसहरू निकाल्यो भने चाहिँ त्यो दागमतहरू चाहिँ उनीहरूले चाहिँ जम्मा गरेर राख्थ्यो है, खानको लागि भण्डारण गर्थ्यो। अनि यो तल गहिरो ठाउँमा राख्यो भने चाहिँ त्यो हतपत नबिग्रिने हैन, एकदमै भनौँ न रेफ्रिजरेटरको काम गर्ने हैन, त्यस्तो किसिमको कोलमा, दागको कोल है मा गएर चाहिँ उसले के गरेको छ त, गहुँहरू चाहिँ पेलेको अथवा गहुँहरू केलाएर हैन आफ्नो त्यो प्लान्टबाट चाहिँ अलग गरेको हामी देख्न सक्छौँ है। अनि हामी यो कुराबाट चाहिँ के शिक्षा लिन सक्छौँ भने अब गहुँलाई त प्रायः जसो समतल एरियामा गएर हैन त्यसलाई छाँट्नु पर्ने, अनि त्यसबाट चाहिँ गहुँको दानाहरू अलग गर्ने, अनि नाङ्लोमा राखेर निफन्ने, त्यस्तो काम गर्नु पर्थ्यो नि त हैन। यति साह्रो गहिरो ठाउँमा गएर हैन उसले चाहिँ त्यो दागको कोलमा गएर त्यो किन निकाल्न पर्ने त भनेर भन्दाखेरि त्यतिखेर हैन यो एकदमै गिदोन एकदमै डराएको अवस्था थियो प्रियहरू है। He was very fearful, यति साह्रो डराएको थियो। अनि त्यस कारणले उसले के गर्यो त, त्यहाँ भित्र गएर गऱ्यो भने मिद्यानीहरू र अमालेकीहरूले नदेखोस् भनेर चाहिँ उहाँ तल गहिरोमा गएर अनि त्यो अन्नहरूलाई चाहिँ उहाँले छाट्नु भएको हामी देख्न सक्छौँ है। अनि म कुरा गर्दै थिएँ है हाम्रो पास्टर डेभिड दाजुसँग, अनि उहाँले कस्तो राम्रो एउटा कुरा गर्नुभयो। म आमोसको पुस्तक 8:11 हेर्न चाहन्छु है। हाम्रो दाजुले कस्तो मजाले भन्नुभयो, मलाई कस्तो हृदय छोयो। आमोस 8:11 यस्तो लेखिएको छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। हालेलुया, प्रेज the lord है। हामी हेर्न सक्छौँ हाम्रो जीवनमा यस्तो समयहरू आउँदछ प्रियहरू है। अनि त्यो अनिकाल भनेको चाहिँ हैन अन्नको र पानीको होइन, पानीको तृष्णाको होइन, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ भनेर भनेको छ है। त्यस कारणले पास्टर दाजु डेभिड दाजुले भन्दै हुन्थ्यो, सहकालमा नै है हामीले चाहिँ के गर्नुपर्छ त, अन्नहरूको जोह गर्नुपर्छ, ताकि हामी त्यो अनिकालमा चाहिँ हामी खान सकौँ है। सहकालमा नै परमेश्वरको वचन यति गहिरोमा हामीले अध्ययन गर्नुपर्छ है। मैले अस्ति पनि भन्दै थिएँ, हामीले गहिरो खनेर चट्टानमाथि जग बसाल्नुपर्छ। हालेलुया। सो जसले गहिरो खन्नु भनेको गडली काउन्सिलहरू, परमेश्वरको मार्गनिर्देशन, परमेश्वरले दिनुभएको सरसल्लाहहरू है, परमेश्वरले भन्नुभएका कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै गहिरो रूपमा है त्यसलाई लिएर हामीले आज्ञा पालना गर्नुपर्छ है। अनि मात्रै के हुन्छ त, हामीले अनिकालको समयमा त्यो कुराहरू हामी बाँड्न सक्दछौँ है। अनि यहाँ गिदोनले पनि हैन अब आफ्नो परिवारलाई खुवाउनको लागि हैन आफूसँग भएको अलिअलि जति पनि अन्नहरू थियो गहुँहरूलाई चाहिँ के गर्दैछ त, यहाँ चाहिँ सेपरेट गर्दैछ है, अलग गर्दैछ, ताकि आफ्नो परिवारलाई खुवाउन सकौँ। अनि आज हाम्रो मण्डलीलाई खुवाउनको लागि हाम्रो भेडाहरूलाई है, परमेश्वरको बगाललाई खुवाउनको लागि के आज हामी है यसै गरेर गहिरो गएर हैन सहकालमा नै परमेश्वरको वचन हामीले जम्मा गरिरहेका छौँ कि छैनौँ त है? यो हामी सबैको लागि प्रश्न हो र यो एउटा एकदमै गम्भीर कुरा हो है। यदि हामीले गहिरो गएर हैन परमेश्वरको वचन हामीले सङ्कलन गरेको छौँ, हाम्रो हृदयमा त्यसलाई सुरक्षित राखेका छौँ भने हैन हामीले हाम्रो मण्डलीलाई, हाम्रो परमेश्वरले दिनुभएको बगालहरूलाई हामी खुवाउन सक्दछौँ, उनीहरूलाई हुर्काउन सक्दछौँ, हरियो खर्कमा हामीले चराउन सक्दछौँ। हालेलुया, प्रेज the lord है। अनि हामी देख्न सक्छौँ गिदोनले चाहिँ हैन सबै कुराहरूमा परमेश्वरले विजय दिनुभयो हैन, अनि उसले ऊँटको चन्द्रहारहरू चाहिँ लिनुभएको हामी देख्न सक्छौँ है। अनि परमेश्वरको बोलावटलाई छ नि हामीले कहिले पनि हैन हल्का रूपमा लिन मिल्दैन है। अनि परमेश्वरले दिनुभएको जुन रुपैयाँ पैसाहरू छ हैन, हाम्रो मण्डलीमा पनि भनौँ हैन, त्यसलाई हाम्रो आफ्नो फाइदाको लागि हामीले कहिले पनि प्रयोग गर्नु हुँदैन है। अनि विजय प्राप्त गरिसकेपछि एउटा भिक्टोरियस लाइफ जिउन थालेपछि हैन गिदोनले यो मिस्टेकहरू गर्नुभएको छ। उहाँले एउटा आइडल वर्सिपलाई हैन लिनुभएको छ के, अनि त्यो चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो जीवनमा जस्तै सुकै सफलता पाए पनि हैन हामीले चाहिँ के गर्नुपर्छ त, हाम्रो परमेश्वरलाई नै हामीले पुकारा गर्ने हो, दिलो ज्यानले हामीले उहाँलाई नै खोज्ने हो। हालेलुया। सो हाम्रो प्राण है एउटा बाँझो जमिनमा है, जसरी एउटा पानीको तृष्णा गर्दछ बाँझो जमिनले, त्यसै गरी हाम्रो प्राणले परमप्रभुकै तृष्णा गर्नुपर्छ। अनि हाम्रो यो शरीर जुन छ है परमेश्वरकै कार्यमा हामीले मरिमेट्नु पर्दछ प्रियहरू है। अनि म पनि मेरो अफिसमा हैन यति साह्रो बिजी हुन्छु, यति साह्रो कहिलेकाहीँ घर आउँदाखेरि अलिकति पनि बल हुँदैन कि है, अलिकति पनि बल हुँदैन। त्यही पनि प्रभुलाई भन्छु म, प्रभु है मेरो शरीर है तपाईँलाई खोज्नको लागि, तपाईँको काम गर्नको लागि मरिमेट्न यो चाहिँ तयार छ। हालेलुया। जब हामी यस्तो किसिमको आज्ञाकारितामा जिउँछौँ है, अनि परमेश्वरले हाम्रो जीवनमा हामीले नसोचेका कुराहरू सम्पादन गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि परमेश्वरले फेरि भन्नुभएको छ हैन, मलाई चाहिँ हैन परमेश्वरले गिदोनलाई यस्तो विजय दिनुभयो, इजरायलीहरूलाई शक्तिशाली विजय दिनुभयो हैन, अनि त्यो लुटको मालबाट मलाई कुण्डल देऊ रे हैन। अनि उसले चाहिँ आफूले आफूलाई धनी हुने इच्छा चाहिँ गरेको छ। हालेलुया है। गिदोनले धनी हुने इच्छा गरेको छ। अनि पहिलो तिमोथीमा पनि हामी देख्न सक्छौँ हैन, रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। हालेलुया। सो हामीले रुपैयाँ पैसाको है मोह हामीले कहिले पनि गर्नु हुँदैन, तर हामीले परमेश्वरलाई साँचो हृदयले हामीले चाहिँ के गर्नुपर्छ त, खोज्नुपर्छ है। अनि गिदोनले सुनको एपोद पनि बनाएको हामी देख्न सक्छौँ। उसँग जब धेरै लुटको मालहरू हुन्छ, सामानहरू हुन्छ, सुनहरू हुन्छ हैन, अनि उसले चाहिँ के गरेको छ त, व्यक्तिगत फाइदाको लागि त्यो सामानहरू के गरेको छ त, प्रयोग गरेको छ। हालेलुया है। अनि हामीले चाहिँ हैन त्यसरी आफ्नो व्यक्तिगत फाइदाको लागि हैन परमेश्वरको भवनको कुराहरू हामीले प्रयोग गर्नु हुँदैन है। रुपैयाँ पैसाहरू हाम्रो स्वामित्वमा रहेको कुराहरूमा हामी के गर्नुपर्छ त, इमान्दार हुनुपर्छ। हालेलुया है। अनि न्यायकर्ता 8:27 हामी हेऱ्यौँ भने इजरायलहरूले है एपोदको नै पूजा गरेको है, एपोदलाई नै पूजा गरेर हैन एउटा वेश्या समान बनाए भनेर भनेको छ। हेर्नु त कस्तो दुःख लाग्दो कुरा है। त्यस्तो परमेश्वरले तीन तीनचोटि बोलेर चिन्हहरू दिएर सपनाहरूद्वारा अर्थहरू बताउनु भएर गिदोन एउटा फियरफुल पर्सन थियो है। गिदोन एकदमै डर मान्ने व्यक्ति थिए हैन, तर परमेश्वरले उहाँको जीवन रूपान्तरण गर्नुभयो है। हालेलुया। उहाँ एकदमै फियरफुल, एकदमै डर मान्ने, भयभीत हुने, अनि परमेश्वरसँग चिन्ह पनि तीनचोटि चारचोटि माग्ने, एकदमै शङ्का गर्ने व्यक्तिलाई पनि हैन परमेश्वरले आफ्नो योजना राखेर उहाँलाई एकदमै शक्तिशाली योद्धाको रूपमा ट्रान्सफर्म गर्नुभयो, रूपान्तरण गर्नुभयो है। अनि त्यो कुरा हामी देख्न सक्छौँ। अनि हाम्रो जीवनमा पनि हैन हामी कतिपय समय हामी कस्तो डर मान्छौँ। म त यस्तो डरपोक विद्यार्थी हो है, यस्तो डर लाग्थ्यो मलाई स्कुलको बेलामा है, यो प्रश्नको उत्तर कसलाई आउँछ भनेर जब शिक्षकहरूले भन्नुहुन्छ, टिचरहरूले, मेरो मुटु त यस्तो साह्रो ढुक ढुक भएर त्यो मुटु नै बाहिर आउला जस्तो हुने क्या, म त यस्तो साह्रो डरपोक केटी हो है। तर परमेश्वरले आज एकदमै शक्तिशाली रूपमा होइन चलाउनु भएको छ होइन। त्यो चाहिँ मेरो ओबिडियन्सको कारण, मेरो आज्ञाकारिताको कारणले हो, मेरो इमान्दारिताको कारणले हो होइन। अनि कुनै पनि कुरा होइन, म मानिसलाई कहिले पनि प्रशंसा दिँदिनँ, तर परमेश्वरलाई नै हरेक कुराको प्रशंसा म चढाउँछु। अनि त्यो कारणले परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली रूपमा चाहिँ काम गर्नुहुन्छ। अनि हामी देख्न सक्छौँ होइन, एकदमै सिम्पल सिम्पल कुराहरू होइन, एउटा माटोबाट बनेको गाग्रो अनि राको होइन, अनि तुरही, त्यस्तो सानो सिम्पल कुराहरू युज गर्नुभएको छ। अनि परमेश्वरले एकदमै कमजोर तुच्छ कुराहरू होइन प्रयोग गरेर अनि शक्तिशालीहरूलाई चाहिँ शर्ममा पार्नुहुन्छ है। हामी पहिलो कोरिन्थी 1:27 यो हेर्न सक्छौँ नि है। अनि यस्तै कमजोर कमजोर व्यक्तिहरूलाई होइन परमेश्वरले आफ्नो राज्यमा चाहिँ माथि उठाउनुहुन्छ, जो चाहिँ बेन्ड हुन तयार हुन्छ, जो हम्बल हुन होइन, एकदमै नम्र भएर चाहिँ परमेश्वरको सेवाकाई गर्नलाई तयार हुन्छ, त्यस्तो व्यक्तिहरूलाई उठाउनुहुन्छ। प्रेज the lord है। अनि अर्को एउटा कुरा पनि म भन्न चाहन्छु, अनि त्यो गाग्रीमा चाहिँ राखको लुकाएर राख्नु भनेर भन्नुभएको थियो होइन। अनि कतिपय समय चाहिँ होइन हामीसँग पवित्र आत्माको शक्ति यस्तो साह्रो हुन्छ, हामी आगो जस्तै हुन्छौँ होइन, पवित्र आत्माको उपस्थिति भरपुरी हामीसँग हुन्छ। तर समय र परिस्थितिहरूले गरेर हामी कतिपय समय चाहिँ त्यो गाग्रीभित्र लुक्नु पर्ने हुन्छ प्रियहरू है, अँध्यारोमा है त्यो लुक्नु पर्ने हुन्छ। तर त्यसको पछाडि पनि परमेश्वरको योजना हुन्छ। हालेलुया। जबसम्म शत्रु दियाबलसलाई ट्याकल गर्ने होइन, उनीहरूलाई हराउने हामीमा त्यो क्षमता वृद्धि हुँदैन होइन, अनि हामीमा परमेश्वरको चरित्र निर्माण हुँदैन होइन। परमेश्वरले हामीलाई त्यसरी नै लुक्नलाई है आज्ञा गर्नुहुन्छ। सो म पनि मेरो आफ्नो जीवनमा होइन, मैले धेरै समय लुकेरै होइन तयारी गरेको छु कि अँध्यारोमा, जहाँ कोही पनि छैन है, मेरो जीवनमा कोही पनि छैन, यो 2 वर्षदेखि मेरो कोही मेन्टर छैन, but I trust in Holy Spirit है। मलाई सुनिल भाइले सोध्दै हुनुहुन्थ्यो, दिदी तपाईँले कसरी गर्नुहुन्छ यो? म केवल पवित्र आत्मा परमेश्वर पिता अनि येशू प्रभुमा भरोसा गरेर है म आफ्नो जीवन चाहिँ अगाडि बढाइरहेको छु। अनि हाम्रो समय नआउन्जेल परमेश्वरले हामीलाई लुकाउनुहुन्छ कि अँध्यारो ठाउँमा, त्यो गाग्रीभित्र। तर जब हाम्रो समय आउँछ होइन, अनि त्यो गाग्रीहरू परमेश्वरले फुटाउन भन्नुहुन्छ। हालेलुया। सो कतिपय तपाईँहरूको जीवनमा पनि होइन, तपाईँहरू गाग्रीभित्र हुनुहुन्छ होला, अँध्यारो ठाउँमा हुनुहुन्छ होला, तपाईँहरूले मानिसहरूले त्यागेको होला है, तपाईँलाई घृणा गरेको होला, योसँग त केही छैन, यसको त ब्याकग्राउन्ड केही छैन, यो त पढे लेखेको छैन होइन, यो त गरिब छ होइन, यसको त श्रीमान आएको छैन विश्वासमा। मानिसहरूले विभिन्न कुराहरू भनेर तपाईँ चाहिँ लुक्नुपर्ने अवस्थामा हुन्छ। म पनि लुकेको थिएँ। हालेलुया, प्रेज the lord है। तर एक दिन त्यो समय आउँछ जब परमेश्वरले त्यो गाग्रीबाट हामीलाई निकाल्नुहुन्छ अनि राँगको जस्तै हामी बल्नेछौँ। हालेलुया। जब हामी राँगको जस्तै बल्नेछौँ नि है, त्यो बेलामा शत्रुहरूको विवेकहरूलाई खलबलाइदिनुहुन्छ परमेश्वरले। उनीहरूले आफैले आफैलाई प्रहार गरेर मरेका छन्, उनीहरू हारेका छन् है। हालेलुया। किनभने मृत्युको शक्ति भएको शैतानलाई परमेश्वरले मृत्युबाट विजयी तुल्याइसक्नु भएको छ। अब हामी कुनै कुरादेखि डराउनु पर्दैन है। हामीलाई परमेश्वरले त्यो शक्ति र सामर्थ्य दिनुभएको छ। हालेलुया। हाम्रो जीवन अन्धकार भए तापनि परमप्रभु हाम्रो ज्योति हुनुहुन्छ। हालेलुया। मिका पुस्तकमा यही भनेको छ है। त्यसकारण तपाईँ यदि अँध्यारो ठाउँमा हुनुहुन्छ, कन्फ्युज्ड हुनुहुन्छ भने don't be confused है। अँध्यारोमा भए पनि परमप्रभु हाम्रो ज्योति हुनुहुन्छ है। उहाँले हामीलाई देख्नुहुन्छ प्रियहरू है। हालेलुया। सो एउटा फियरफुल इन्डिभिजुअल है, म त यस्तो साह्रो डरपोक केटी होइन, तर परमेश्वरले एक दिन करेजियस लिडरमा चाहिँ ट्रान्सफर्म गर्नुहुँदो रहेछ। एउटा एकदमै साहसी है एउटा लिडरको रूपमा, अगुवाको रूपमा परमेश्वरले रूपान्तरण गर्न सक्नुहुन्छ। अनि उहाँले एकदमै विकेस्ट कुराहरू, एकदमै कमजोर कुराहरू चाहिँ प्रयोगमा ल्याउनुहुन्छ हैन। जो चाहिँ नम्र हुन्छ हैन, त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। त्यसकारण नम्र हुनलाई चाहिँ हामी चाहिँ नहिचकिचाउँ हैन। अनि दोस्रो कोरिन्थी 12:9 मलाई कस्तो मनपर्छ, my grace is sufficient and my power is made perfect in your weaknesses भनेको छ नि त है। आमेन, सबैले आमेन भनौँ है। मेरो अनुग्रह है तिमीलाई पर्याप्त छ भन्नुभएको छ, अनि उहाँको शक्ति दुर्बलतामा सिद्ध हुन्छ। हालेलुया। म त यस्तो कमजोर व्यक्ति है, यस्तो कमजोर, मलाई टोयलेट बाथरुम पनि लगिदिनु पर्ने हैन, मानिसहरू आउँदाखेरि म बोल्न नसक्ने मान्छे है, यस्तो व्यक्तिलाई परमेश्वरले आज परिवर्तन गर्नुभयो है, एउटा शक्तिशाली लिडरको रूपमा स्थापित गर्न गइरहनु भएको छ परमेश्वरले, ताकि सबैजनालाई म त्यो उत्साह दिन सकौँ है। अनि त्यो इन्डिभिजुअल रूपमा है उहाँले चाहिँ तयार गर्नुहुन्छ। उहाँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त छ अनि उहाँको शक्ति हाम्रो दुर्बलतामा सिद्ध हुन्छ। हालेलुया, प्रेज the lord. तपाईहरु सबैजनाले एकदमै ध्यानपूर्वक सुन्नुभयो, म एकदमै खुसी छु। मलाई विश्वास छ तपाईहरूले यो वचन सुनेर धेरै आशिष पाउनुभएको छ। अनि जसरी चट्टानको कुरा गर्नुभएको त परमप्रभु नै त्यो आत्मिकी चट्टान हुनुहुन्छ भनेर मैले अस्तिको बिहिबार सेयर गरेको थिएँ। त्यो चट्टानमा मासु अनि अकमरी रोटी सबै राख्दाखेरि त्यो भस्म भएको छ, किनभने त्यो चट्टान परमप्रभु स्वयं हुनुहुन्छ, त्यो लौरो परमप्रभु स्वयं हुनुहुन्छ। हालेलुया। सो उहाँको लौरोले हामीलाई जहिले पनि गाइडेन्स गर्छ, तर हामी चाहिँ आज्ञा पालनामा जिउनुपर्छ। हालेलुया, प्रेज the lord. हुन्छ, हामी सक्छौँ, एकछिन घुँडा टेक्छौँ, परमप्रभुलाई धन्यवाद दिन्छौँ। यो शक्तिशाली वचन हामीलाई दिनुभएको छ उहाँले। Praise the Lord. प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि यो हप्ता तपाईँले हामीलाई गिदोनबाट सिकाउनु भयो, एउटा कस्तो फियरफुल पर्सन है, एकदमै डर मान्ने व्यक्तिलाई पनि प्रभु इन्डिभिजुअल रूपमा, व्यक्तिगत रूपमा तपाईँले रूपान्तरण गर्न सक्नुहुँदो रहेछ प्रभु। अनि त्यस्तै तपाईँले हाम्रो जीवनलाई पनि, हाम्रो मण्डली परिवारको जीवनलाई, हाम्रो ग्लोबल इन्टरसेस
म बोल्नु रास्ता देखाउने भनेर।
प्रभु तपाईँले रूपान्तरण गर्नुहोस्। व्यक्तिगत रूपमा एक एकजनालाई तपाईँले रूपान्तरण गर्नुहोस् र एउटा करेजियस लिडरमा ट्रान्सफर्म गर्नुहोस् प्रभु। Your grace is sufficient and your power is made perfect in our weaknesses भन्नुभएको छ प्रभु। हामी दुर्बल भए पनि तपाईँको शक्ति र सामर्थ्य हामीसँग पर्याप्त छ प्रभु। हामी धन्यवादी छौँ। हामी तपाईँकै गाइडेन्समा हिँड्छौँ, तपाईँकै वचनलाई हामी पालना गर्छौँ, तपाईँको वचन हाम्रो हृदयमा हामी सुरक्षित राख्छौँ प्रभु। हामी धन्यवादी छौँ। तपाईँले एक एकजनालाई सुरक्षा दिनुहोस् र तपाईँ बोल्नु भएको होस् येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. मेरो आत्मिकी बहिनी शोभालाई, नानुलाई, फुच्चीलाई यो time I would like to hand over. Praise the Lord.
Praise the Lord. Thank you so much. है, हाम्रो प्रभुको अभिषिक्त छोरीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। परमेश्वरको उपस्थितिमा रहेर शक्तिशाली वचन हाम्रो माझमा ल्याउनु भएको छ। हालेलुया। हामी।